के ठाउँ हो यो? गाइस क्या सुन्दर देखिएको छ यार, हेर्नुहोस् त। आमामामामामा, गुराँसको झोला न गुराँसको रक्सी हो। ऊ दामी हेर भुइँमा यो सब गुराँस है यो, अनि गोटै पहाडै गुराँस छ। चोलुङ पार्कभित्र चाहिँ यहाँ चाहिँ फुले रहेछ त गुराँस। सो यतापट्टिको भ्यू हेर्नुहोस् त। ओ भाइ धरान है यो चाहिँ गाइस, धरान है। New video. So अब चाहिँ हामीहरू हिलेबाट होइन बसन्तपुर गुराँस हेर्नको लागि जाँदैछौँ। सो हेर्दै गर्नुहोला कस्तो हुनेछ होइन। सो म पनि गएको छुइनँ गुराँस भएपट्टि चाहिँ, अनि त्यही भएर पनि म लिएर जाँदैछु उसलाई है। सो जाउँ, अब कस्तो हुन्छ एक्सपिरियन्स हेर्दै गर्नुहोला होइन। हामी चाहिँ अहिलेसम्मको भिडियो तपाईँहरूले हेरिहाल्नु भयो होइन। मैले सबैतिरको भिडियो हालि नै रहेको छु, जस्तै राम्रो नराम्रो भए पनि म गएको ठाउँ होइन म चाहिँ हालि नै रहेको छु हाल्न चाहिँ। बट अब अहिले चाहिँ हाम्रो गुराँस हेर्ने एउटा योजना भयो हामीहरू दुईजनाको, त्यही भएर गुराँस हेर्नको लागि हामीहरू जाँदैछौँ। सो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, अन्तिमसम्म लास्टसम्म भाइलाई सपोर्ट गरिदिनु होला है त। हो यो अन्त के छ र, ए चौरहरू रहेछ तलतिर, यो झन्डा लगाएको देखेर होला। सो हामी चाहिँ अब कति टाइममा पुगिन्छ भन्ने भयो के। सो मान्छेहरूको फोटो खिच्ने यस्तो पनि ताती छ होइन। सो हामीहरू चाहिँ अहिले अब तिनजुरे पुगेर रिटर्न आउन सकिन्छ सकिँदैन हेरौँ। सुन्दर देखिएको छ यार, हेर्नुहोस् त। आमामामामामा, यतापट्टि हेर्नु त, हिले त्यहाँ हो, हिलेबाट हामीहरू यता आयौँ होइन। सो वाउ, त्यहाँ तल धनकुटा हो, त्यो धनकुटाबाट हुँदै हुँदै हामीहरू उता भेरेटाबाट धरान, धरान हुँदै उयो जाने हो।
उता पो जाने गुराँस भएर त।
हामीहरू जाने यस्तो, हामी त गुराँस यता हो।
अनि भरे फेरि यही बाटो घुम्ने हो।
हेर्नु कुहिरोले कस्तो बनाएको छ बाटो, पुरा चिसो रहेछ क्या यहाँ चाहिँ।
जाडो।
सो गाइस सिधुवा धनकुटा कोपी हेर, फुलकोपी कत्रो बनाएको छ। वाउ क्या मस्त बनाएको रहेछ क्या, दामी होइन। नेपालको झन्डा लगाएर वाउ कस्तो सुन्दर बनाएको के बाटो पनि, भ्यू हेर्नु पनि बनाएर रहेछ, कस्तो दामी के। यो कुहिरो लागेर चाहिँ हेर्न पाइएन यार गाइस, यो चाहिँ अलिकति मनमा लाग्यो के, नत्र त कस्तो दामी सुन्दर ठाउँ छ क्या यो तेह्रथुमको बसन्तपुर होइन, यो सिधुवा। तल त केही देखिँदैन, बट कस्तो दामी देखिन्छ क्या यो भ्यूहरू, जति सुन्दर छ नि। चिसो त्यति नै धेरै छ होइन, त्यति नै बढी छ चिसो चाहिँ, तर ठाउँ हेर्नको लागि चाहिँ यति राम्रो यति सुन्दर छ नि। अब तिनजुरे भयो, बसन्तपुर भयो होइन, जब हिउँ पर्ने टाइममा हिउँ पनि पर्छ होइन, त्यो ठाउँमा खतरा हिउँ पर्ने पनि ठाउँ हो। चिसो त लास्ट चिसो छ। गुराँसको झोला न गुराँसको रक्सी हो। ए वा पुरा रातो छ त। यहाँबाट तिनजुरे कति पर्छ अब?
त्यही माथि कुराले अलिक
गएर रिटर्न आउनु पर्यो।
15-20 मिनट जति लाग्छ, 15-20 मिनट जति लाग्छ।
अब फुलिसक्यो होला है गुराँस त राम्रो,
माथि त फुलेको छैन, यो चोलुङ पार्कमा चाहिँ फुलेको छ।
माथि एउटा पनि फुलेको छैन,
त्यो आरआर गार्डन जाने त्यो मुखदेखि अलिक वरतिर छ, कुनै उयोहरू छ फुलिरहेको छ, अलिअलि फुलेको
यसो हेरेर आउँ न होइन।
हुन्छ।
यो चोलुङ पार्कमा चाहिँ फुल होला है। ए ल हस्। सो
त्यस्तो झ्याप्पै नभए नि अलिअलि होला।
ऊ यो कुहिरो लागेकोतिर अरे। सो हामी चाहिँ अहिले बसन्तपुर है चोलुङ पार्कमा फुल्या छ अरे, भइहाल्यो नि होइन त, त्यहाँ छेउछेउ पाइन्छ उतापट्टि। उफ गुराँस बसन्तपुर। सो एभ्री वान, हामी चाहिँ अहिले बसन्तपुर है टक्क। यो चाहिँ अब गुराँस फुलेको होइन, ऊ डाँफे, ऊ त्यो डाँफे भनेको चरा। सो गाइस यहाँबाट गुराँस यिनीहरू फुलेकै छैन, यो फुलेछ फेरि। ऊ दामी हेर भुइँमा।
अब हेर्दै जाउँ, ऊ यहाँबाट फुलेको रहेछ, ऊ कति फुलेको छ थाहा भइहाल्छ नि।
के ठाउँ
सो यो सबै गुराँस, यो सबै गुराँस हो, यो सब गुराँस हो यो। ए तिनजुरे जाने यता रहेछ,
सबै कुरा
उयो गुराँस छ सबै। यहाँबाट अफरोड छ अरे, यहाँबाट अफरोड छ, अफरोड बाटो हो। कता त्यो रहेछ पर्यटन बसन्तपुर। गुराँसको फुल त टिप्न मनाही जताभावी। तिनजुरे कता हो? तिनजुरे अगाडि हो,
किन जानु?
हेरेर आउने नि। यो सब गुराँस हो है। सो गाइस हामीले तिनजुरे आएको होइन, यो त गुराँस तर फुलेकै रहेन रहेछ। तपाईँहरू पनि अहिले
कहाँ हिँड्ने पार्क जाउँ न, हिजो त तिनजुरे हेर्नु।
अब घुर्ने यहाँबाट, उहाँबाट। सो हेर्नु त तिनजुरे अगाडि हो क्या बुढी, अझै
अनि किन जानु त तिनजुरे?
अब रिटर्न जाने।
तिनजुरे
ऊ यहाँ अगाडि जाउँ न, ऊ त्यो अगाडि त्यहाँसम्म, त्यहाँबाट रिटर्न आउने हो। आमा फुल, वा यस्तो फुल थियो नि यो फुल। अँ फुलेको रहेछ हौ त्यो। अँ
यसरी नै फुलेको भए
सबै फुल्छ नि एक टाइममा। अँ तर पार्कमै हेर्नुपर्छ।
अँध्यारोमा किन जानु त?
होइन उहाँबाट घुर्ने, यहाँबाट घुम्ने ल, यहाँबाट घुर्ने हामीहरू
फुलेको छ कस्तो मजा आउँछ होइन त्यो।
हो।
अलग
यो पनि हो, त्यो एउटा मात्रै फुलेको रहेछ हौ, यतापट्टि उ त्यो फुलेको रहेछ हौ।
यत्रो झ्याप्पी फुल्दा अनि के हुन्छ?
सब गुराँस छ यो, अनि गोटै पहाडै गुराँस छ। त्यहाँ रहेछ गुराँस एउटा, त्यहाँ फुलेको रहेछ एउटा, ऊ त्यहाँनिर रहेछ एउटा। 3 बजिसकेछ नि। सो गाइस तिनजुरे चाहिँ अहिले अब दुई चारवटा फुल चाहिँ फुल्दै रहेछ होइन। सो तपाईँहरू कोही पनि आउन चाहनुहुन्छ भने चाहिँ अहिले तिनजुरे नआउनु होला, यो वैशाखतिर मात्रै मजाले फुल्छ है। अँ ऊ कस्तो फुल्छ फुल्छ यहाँ र नै। अँ अँ यहाँ र यो सब फुल्ने हो, सेतो फुलहरू रातो फुलहरू, कस्तो दामी फुल थियो नि यार, यो गोटै फुल्ने थियो। सो यत्रो टाढाबाट यही हेर्न आएको, तर लोस भयो यार guys, bad luck, bad luck भयो, ब्याड लक, ब्याड लक। हत्तेरिका हामीहरू माथि तिनजुरेसम्म चाहिँ पुगेनौँ होइन, किनकि अघि बाटोमै फुलेको छैन फुल भन्ने सुनियो, अनि त्यही पनि अलिअलि फुलेको छ कि भनेर आइरहेको थियौँ, बट रोइन रहेछ कि। सो कोही पनि आउन चाहनुहुन्छ भने चाहिँ अहिले नआउनु होला तिनजुरे, लालीगुराँस फुलेको छैन है। अब यहाँ एउटा एउटा दुइटा एउटा दुइटा चाहिँ फुलेको छ होइन, छैन नत्र फुलेको। उफ यो सानो सानो फुल्दैछ हौ अझै कोपिला। ओह बसन्तपुर कस्तो दामी देखिँदो रहेछ यार, झन्को त 37। सो चोलुङ पार्क अब घुम्ने है हामीहरू चाहिँ गएर। सो हाँ चोलुङ पार्क अब तिनजुरेमा त फुलेको रहेन रहेछ, फुल एक दुईवटा दुई चारवटा रहेछ, अनि बाटो पनि थोरै अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ हामीहरू गएनौँ उता। सो कोही पनि अहिले तिनजुरे घुम्नको लागि चाहनुहुन्छ भने, चाहिरहनु भएको छ भने चाहिँ अहिले नआउँदा हुन्छ, किनभने अझै धेरै दिन बाँकी छ है गुराँस फुल्नको लागि। अब एक महिना लगभग 1 मन्थ पछि आउनुभयो भने चाहिँ दामी हुन्छ। यो लगभग भनौँ न अब चैत लास्ट होइन, वैशाख लागेपछि वैशाख 8-10 तिर चाहिँ एकदम मस्त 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 फुलेको हुन्छ क्या, सबै फुल फुलेको हुन्छ गुराँसहरू पनि, किनकि टक्क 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 सानो सानो कोपिलाहरू टक्क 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 भएको छ क्या गाइस। सो त्यो फुल चाहिँ अब त्यो टाइममा चाहिँ मस्त तरिकाले फुल्छ क्या। सो अहिले चाहिँ हामीहरू तिनजुरे आएर रिटर्न जाँदैछौँ होइन। सो तिनजुरेमा चाहिँ फुल फुलेको रहेन रहेछ। सो अब चोलुङ पार्कतिर चाहिँ फुलेको छ अरे, अब चोलुङ पार्क जाने। सो एभ्रीवान, हामीहरू चाहिँ अहिले अब बसन्तपुरबाट टक्क यो चोलुङ पार्कपट्टि जाँदैछौँ है। तिनजुरे चाहिँ भएर आइयो होइन, अब तलसम्म नै गुराँस फुलेको रहेन रहेछ र हामीहरू यता आएको हो है। सो चोलुङ पार्क अब घुम्छौँ है। चोलुङ पार्क घुमिसकेपछि चाहिँ हामीहरू फेरि जान्छौँ है त। होइन के भयो छोरो? अब यता हो। सो गाइस, हामीहरू चाहिँ अहिले अब चोलुङ पार्क होइन तिनजुरे गरेर आएको, तिनजुरे फुलै फुले रहेन रहेछ।
जाडोले
सो यता जाउँ होइन, ऊ यता फुलेको रहेछ अलिअलि, यता गुराँस एउटा दुइटा फुलेको छ। सो अब हेर्दै जाउँ न त चोलुङ पार्क। औ तल फुलेको रहेछ अलिअलि थोरै मोरै
यहाँबाट हेर्नु कति मजा
देखेँ। सो हामीहरू चाहिँ अहिले चोलुङ पार्क होइन घुम्दैछौँ। ऊ रहेछ कस्तो दामी फुलेको, ऊ त्यो बेरा बाहिर रहेछ नि त, तर हेर त ऊ त्यहाँ कहाँ मिल्छ होला हौ, घोडा पनि रहेछ, चौरी रहेछ, ऊ आएर फुलेको रहेछ।
यहाँको ड्रेस
सो ठिकै छ यता गुराँस। चोलुङ पार्कभित्र चाहिँ यहाँ चाहिँ फुलेको रहेछ त गुराँस चाहिँ। वा नाइस, यहाँ चाहिँ फुलेको रहेछ होइन। एभ्रीवान, यो चाहिँ हामीहरू चोलुङ पार्क अहिले। सो यतापट्टिको भ्यू हेर्नुहोस् त। मेन चाहिँ भनेको अब यो चाहिँ घुमिसक्यो, तर गुराँसको लागि मात्रै हो क्या मेन चाहिँ। ऊ तल हेर, यता हेर, यता यता आऊ न। ऊ यता पनि फुलिरहेछ, दामी फुलेको रहेछ नि त। उतापट्टि हो। सो हेर्नुहोस् त भ्यू दामी छ यार, दामी। ऊ तल पोखरी पनि रहेछ। मस्त रहेछ। अब त्यहाँनिर चेन्ज गर न तलपट्टि, यहाँ तलतिर
उहाँ छ हौ ड्रेस चेन्ज गर्नु।
कहाँ नै
उनीहरूले अरू कपडा लगाइरहेको छ।
यहीँ चेन्ज गर अनि फेरि माथि लाउँदा हुन्छ। गुराँस कोपिला, सानो सानो कोपिला हो यो चाहिँ, दामी छ। बाबाको हेलमेट हो, हेलमेट त्यहाँ राखेको भए हुने थिएछ त्यत्तिकै।
तपाईँलाई भन्नु न लिएर आउनु।
ए झोलामा लाउँछु नि त, पर्ख्यौँ नि त त्यहाँ पुगेपछि। ऊ त्यहाँ हेर सानो सानो गुराँस हेर,
त राम्रो
ऊ त्यहाँ हेर न, ऊ त्यो माथितिर पनि फुलिएको छ, त्यहाँ जान सकिन्छ। सो नाइस, राम्रो रहेछ, घोडा पनि चढ्न पाइन्छ यहाँ, पाउँदैन हो त्यस्तो त। नाइस, राम्रो लाग्छ पार्क घुमेर। सो कस्तो लाग्दैछ, कस्तो लाग्दैछ?
नेपाली ड्रेस है त्यो भित्रवाला।
राम्रो लाग्दैछ? सो ठिकै छ अहिले त, त्यस्तो त होइन। ऊ त्यहाँ हेर गुराँस, ऊ नाइस। हजुर के को रहेछ छाला यार यो? होइन तलै होला, यो तलै होला, यतापट्टि पनि रहेछ त। म चाहिँ यहाँ गुराँस हेर्न आइहालेको के, मनलै मानेन यार। ओ भाइ गुराँस, गुराँस, ओ my God गुराँस हेर्नुहोस् त। सो अब गोप्रोले हेरौँ है त ल गाइस। सो एभ्री वान गुराँस हेर्नुहोस् त, वाउ।
छ यार गुराँस। हामी चाहिँ अब यहाँबाट निस्किन आँटेको है त। हेर्नुहोस् त, चोलुङ पार्क पनि घुमिसकियो होइन, त्यति धेरै होइन, घुमाउनु मात्रै ल्याएको, फोटोसोटो त त्यस्तै हो, जाडो लिएर दुइटा। सो उयसमा खिचौँ न, यसमा खिच न, म खिचिदिन्छु। सो छोरी यता आऊ न यार। एभ्री वान, हामीहरू चाहिँ निस्केको कस्तो लाग्यो? राम्रो लाग्यो। हामीहरू चाहिँ त्यो सानो गुराँसमा जान्छौँ अब। ऊ त्यो गुराँसमा जाउँ न, ऊ त्यहाँ पाइन्छ होला नि त जान।
के निकाल्ने बाटो बाटै होइन, त्यहाँ लडाउनु भएको झरेको हुन्छ नि। उता उतातिर पनि गुराँसै होला होइन,
हो
लाल लाल
ऊ त्यो सानोमा हेर, हो पुग्न त पुगिन्छ। सो हामीहरू चाहिँ चोलुङ पार्क यतापट्टि गाइस घुमिवरी होइन, गुराँस पनि हेरिवरी रिटर्न आइसकेका छौँ। आया गल्यौँ म त, किन मासतिर कुहिरो आइसक्यो अनि।
यता आएको कुहिरो
आयो। सो एभ्री वान,
के स्कुटी आउँदैछ
आया नाइस।
यस्तो घुमाउने बेलामा यस्तो पार्क घुमाउँछ खै।
छोरी तिमीलाई कस्तो भयो?
छोरी एकछिन हिँड्छु।
राम्रो लाग्यो? So nice. So guys हामीहरू अब चोलुङ पार्क घुमिवरी निस्केको। हजुर
होला नि
म खिचिरहेको छु तिम्रो फोटो त। त्यतापट्टि गुराँस रहेछ, त्यत्रो गुराँसमा खिचिसकियो त, कति खिच्नु अरू त। यता हेर, ठिक छ, नाइस, दामी छ। सो एभ्री वान, हामीले चोलुङ पार्क घुमिवरी पनि अब निस्केको है। सो कस्तो लाग्यो भिडियो आजको तपाईँहरूलाई होइन, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धरान है यो चाहिँ गाइस, धरान है। हेर्नुहोस् त, आम्मामामामामा रातिको भ्यू खतरा देखिँदो रहेछ नि हौ यहाँबाट त। राम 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 राम, हेर्नु त। आम्मामामामामा